उहाँले त सरसल्लाह गरेर नवीकरण गर्नुभएको छ। त्यो नवीकरण, त्यो पनि पूर्वराष्ट्रपति जस्तो व्यक्तिको नवीकरण कुनै कर्मचारीले कसैले यतिकै चाहिँ के भन्दा टिकट बाँडेर बाँड्ने जस्तो विषय नै होइन नि त्यो। त्यो त्यसै पाइने विषय नै होइन।
यहाँले भन्नुभएको सल्लाह भएन।
त्यो त उहाँले चाहिँ विद्याजीले सरसल्लाह गरेरै अब उहाँसितै तपाईँहरूले सोद्धाखेरि चाहिँ क्लियर होला, विद्याजीसितै सोद्धा क्लियर होला होइन त, किनकि त्यो सबभन्दा बढी उहाँलाई नै थाहा छ।
अध्यक्षज्यूसँगै हो।
साँच्चै मैले पनि चाहिँ त्यो सदस्यता नवीकरण गरेको अहिले पछि मात्रै थाहा पाएको, अलि पछि मात्रै थाहा पाएको, किनकि त्यसलाई बाहिर हल्ला नगर्ने भन्ने कुरा रहेछ। अहिले तत्कालै हल्ला नगरिहालौँ, किनकि राष्ट्रपतिको सुविधा पनि लिइरहने, उता सदस्यता नवीकरण पनि गर्ने एउटा स्थिति भएको हुनाले त्यसलाई चाहिँ बढी हल्ला नगर्ने, पछि आवश्यक पर्यो भने चाहिँ त्यसलाई डिस्क्लोज गर्ने किसिमले चाहिँ त्यो आन्तरिक रूपमै त्यो चाहिँ रहेको रहेछ। पछि बैठकमा, सचिवालय बैठकमा यसबारे के हो त भनेर हामीले नै जिज्ञासा राख्दाखेरि त्यो सचिवालयको बैठकमा हाम्रो आदरणीय अध्यक्षले नै प्रष्टाप्रष्टि के भन्नुभएको छ भन्दाखेरि चाहिँ स्वयं अध्यक्षले नै केही फरक पर्दैन, संविधानले रोक्दैन, नियमले रोक्दैन, कानुनले रोक्दैन, हाम्रो विधानले रोक्दैन भनेपछि त्यति मात्रै होइन, स्वयं महासचिवले चाहिँ उहाँको नवीकरण त एक वर्ष भइसक्यो भनेर सार्वजनिक रूपले बोलेको यहाँहरूलाई थाहा छँदैछ।